नमस्कार दर्शकवृन्द, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। सीमा क्षेत्रमा भारतीय सुरक्षा फौजले नेपालीलाई बेला बेलामा यातना दिने गरेको कुरा नौलो होइन। हतियारसहित भारतीय फौज आएर नेपाली भूमिमा नेपालीलाई थर्काएको खबर यसअघि पनि देखाइसकेका छौँ। दार्चुलाका जयसिंह धामीको तुइन तर्ने बेलामा तुइन चुडाली दिँदा बेपत्ता भएका छन्। परिवारले न त सास पाएको छ न त लास पाएको छ। एक स्वाभिमानी नेपालीको यसरी तुइन टुटाएर खोलामा बेपत्ता पार्दा यो देशको सरकार किन चुप लागेर बसेको? गृहमन्त्री बालकृष्ण खाँडज्यू, तपाईँले राष्ट्रिय सभामा बोल्नु भएको कुरा सारा देशले देख्यो र सुन्यो पनि। महाकालीमा पुल बनाउने कुरा ठिक होला, तर नदीमा बेपत्ता भएका जयसिंहको बारेमा किन नबोलेको? जयसिंहको विषयमा सरकारले के के गरिरहेको छ यस बारेमा के नेपाली जनतालाई जानकारी गराउनु पर्दैन? छानबिन समिति बनाएर मात्रै हुन्छ? एक जनताको परिवार गुमेको बेला सरकारले जयसिंहको परिवारप्रति सद्भाव देखाएको खोइ? तपाईहरूलाई आवश्यक पर्दा आकाशमा हेलिकप्टर उडाउँदै ठाउँ ठाउँमा अनुगमन गर्न हुने, दार्चुलामा एक नेपाली बेपत्ता हुँदा तपाईहरू दार्चुला जान किन नहुने? यसअघिको सरकारले काठमाडौँमै बसेर चुच्चे नक्सा जारी गर्यो, राष्ट्रवादी भयो। दार्चुलामा के छ उसले बुझेन। अब त सरकार फेरिएको छ, जनतालाई पनि त सरकार फेरिएको अनुभूति हुनुपर्ने होइन र? नभए यसअघिको सरकार र अहिलेको सरकार उस्तै उस्तै हो भन्ने दिन नआउला भन्न सकिन्न। हरेक दिन भारतीय दादागिरी झेलेका दार्चुलावासीको पीडा बुझ्ने कोसिस कसैले गरेन। यो बेला देशको गृहमन्त्री दार्चुला पुग्दा के बिग्रिन्थ्यो? भारतसँग यस विषयमा कुरा गर्दा के बिग्रिन्थ्यो? अर्को कुरा, नारा जुलुस र राष्ट्रवादका चर्का कुरा गर्नेहरू हो, राजधानीमा होइन। जहाँ तुइन चुडालिएको छ त्यहाँबाट जयसिंहलाई बेपत्ता पारिएको छ, त्यही वारे गएर नारा जुलुस लगाउँ, त्यहीबाट भारतको विरोध गरौँ। नभए दार्चुलाको विषयलाई लिएर राजधानीमा प्रदर्शन हुन थालेको धेरै भइसक्यो। जयसिंह घटनाबारे सरकारले भारतसँग सिधा कुरा गर्न जरुरी छ। सरकार काठमाडौँमा मात्रै होइन, दार्चुलामा पनि देखिनुपर्छ। आजको कार्यक्रम जनबोलीमा हामी यी विविध विषय उठान गर्दैछौँ। त्यो सँगै शासकहरूले जनतालाई कति दुःख दिइरहेका छन् र जनताले कति दुःख पाइरहेका छन् भन्ने हेक्का राख्न छोडेको धेरै भयो। यो देशमा अहिले पनि जनताहरू यसरी दैनिक रूपमा डुङ्गा तर्दै नदी तर्न बाध्य छन्। मुटुमाथि ढुङ्गा राखेर डुङ्गा तर्नेहरूको कथा आजको कार्यक्रम जनबोलीमा तपाईमाझ राख्दैछौँ। यो देशका सरकार सञ्चालन गर्नेहरू हो, मन्त्री फेरिए सरकार फेरियो, सांसद कति आए कति गए, नेता घर घरमा भए, तर कैलालीको भजनी नगरपालिकाको कान्द्रा नदीको जो जीवनको कथा छ नागरिकको, जस्ताको त्यस्तै छ यो भने अहिले पनि यही यस्तो देखिएको छ। हरेक दिन डुङ्गा चढेर जोखिमपूर्ण यात्रा गर्न विवश नागरिकहरूलाई यो देशमा पानी जहाज चलाउने कुराले कुनै असर गर्दैन। यो नेपाली पानी जहाज हो। यही नेपाली पानी जहाजको कथा, व्यथा र पीडा नागरिकले हरेक दिन भोगिरहेका छन्। एक दिन डुङ्गा तर्नेलाई रहर होला, तर दैनिक रूपमा हरेक दिन यसरी डुङ्गा तरेर वारिपारी गर्नुको पीडा जुन जनतामा छ त्यो आफैमा यो देशको सरकारले बुझ्नुपर्छ या पर्दैन। करोडौंका चिल्ला गाडीमा चिल्ला रोडमा हुइकिने नेताज्यू, कम्तीमा जनताहरूको हाल कस्तो छ यो बुझ्ने दायित्व कसको हो? तपाईहरूको होइन? भजनीका जनताले लामो समय भयो पुल बनाउने ठेकेदार बेखबर छ, पुल बनेको छैन, 10 वर्ष भयो। जब एउटा पुल बन्न यो देशमा 10 वर्ष लाग्छ भने विकास र समृद्धिका गफ माइकमा बसेर मञ्चमा ठोकेर जनता ठग्ने बाहेक अरू केही हुन सक्दैन। चुनावमा कान्द्रा नदीको झलझल्ती समस्या याद आउने, चुनाव गइसकेपछि कान्द्रा नदी याद नआउने हो। यो राजनीति हो भने जनताका लागि गरिएको यो राजनीति हुँदै होइन। हामी जनताको घरमा पुगेका छौँ र रमित पाण्डे हाम्रा सहकर्मी कान्द्रा नदीमा पुग्दा जनताले जे कुरा बोले आजको कार्यक्रम जनबोलीमा त्यस्तै कुरा तपाईमाझ राख्दैछौँ। हाम्रो कार्यक्रमको उद्देश्य र जुन हिसाबमा हामीले बनाएका छौँ र निर्माण गरेका छौँ, जनताको आवाज बनेर चर्को स्वरमा यो देशको सरकारलाई सुन्ने गरी सुनाउने र जनताको आवाज बन्ने हाम्रो कार्यक्रम जनबोली टिम जहाँ जहाँ समस्या परेको छ त्यहाँ पुगेका छौँ। जनताले गुनासो गरेपछि यो पुलको विषय हामीले उठान गरेका छौँ। भजनी नगरपालिकाको यो पुल किन बनेन? यो देशका सरकार चलाउनेलाई जनताले प्रश्न गरिरहेका छन्। अब हामी कतिन जेल यो डुङ्गा तरेर यसरी जानु पर्ने हो? हाम्रा लागि पुल बन्नु पर्दैन? तपाईहरूका लागि हरेक मन्त्री फेरिँदा, हरेक सरकार फेरिँदा गाडी फेरिने यो कान्द्रा नदीमा हाम्रा लागि एउटा गतिलो पुल हाल्नु पर्दैन? यो देशको सरकारले दिनु पर्दैन? जनताहरूले कहिलेसम्म दुःख पाउने? कल्पना गर्नुहोस्, 6 बजेदेखि साँझको 6 बजेसम्म डुङ्गा चल्छ, रात परेपछि डुङ्गा चल्दैन। राति बिरामी पर्यो भने बिरामीको ज्यान गाउँमै जानुपर्ने बाध्यता छ। उपचार नपाइकन बिरामी छटपटेर बस्नुपर्ने यो कस्तो बाध्यता? सुगम जिल्ला कस्तो? प्रदेश सरकार किनारमा आएर बस्न मिल्छ? मुख्यमन्त्री हुँदैमा मेरो दायित्व होइन, ठेकेदारले पुल बनाउने हो, मैले त पहल गरे भनेर मात्रै छुटकारा मिल्छ भने यो प्रदेश सरकारको काम के छ? वास्तवमा चाहिँ यी प्रदेशका माननीयहरूको काम के छ? यदि नदी किनारका साँची मात्रै बन्ने हुन्, यो पुल बनाउनलाई दबाब दिन सक्दैनन् भने जनताका प्रतिनिधि हुन सक्दैनन्। यो जनताको आक्रोश हो र जनताको भनाइ हो। आजको कार्यक्रम जनबोलीमा यी विविध सवाल उठान गर्दैछौँ। सुरुवातमा राखौँ यो रिपोर्ट। मुटुमाथि ढुङ्गा राखेर यो डुङ्गाको यात्रा गर्न लागेको वर्षौं भयो। कान्द्रा नदी वारपार गर्दा कैलालीको भजनी नगरपालिकाका जनताले यसरी नै जोखिमपूर्ण यात्रा गर्ने गरेका छन्। एक दिन डुङ्गा चढ्नेका लागि रहर होला, तर हरेक दिन कान्द्रा नदीमा डुङ्गा चढेर वारपार गर्नेहरूको कहानी कहाली लाग्दो छ।
वर्षौँदेखि मानिसहरू एउटा डुङ्गाको सहारामा यहाँ हिँडिरहेका छन्। कतै जानु पर्यो, कतै आउनु पर्यो, यात्रा गर्नु पर्यो, बिरामी भयो, स्कुल जानु पर्यो, यही डुङ्गा तरेर जानुपर्ने बाध्यता यहाँका नागरिकको रहेको छ। एउटा डुङ्गा छ, पुरानो काठको डुङ्गा, यही डुङ्गा तरेर जानुपर्छ, यही डुङ्गा तरेर फेरि फर्किनुपर्छ। यो अहिलेको समस्या होइन, वर्षौँदेखि यो ठाउँमा समस्या रहेको छ। सरकारले हुलाकी राजमार्गमा पुल बनाउँछौँ भनिरहेको छ र पुल पनि बनाएको छ, तर त्यो पुल आधा बनेको छ। 11 वर्ष भयो पुल भने अझै पुरा भएको छैन। डुङ्गामा अहिले पनि नागरिकहरू केही पैसा तिरेर, केही रकम तिरेर यात्रा गर्न बाध्य रहेका छन्।
भजनी नगरपालिका वडा नम्बर 3 र 5 को बीचमा पर्ने कान्द्रा नदीले जनतालाई दिनु दुःख दिएको छ। जनताको यो दुःख करोडौंका गाडी चढ्ने नेताहरूले बुझ्दैनन्। समस्या बुझ्न आउनेहरू गफ दिएर जान्छन्। यही नदीमा निर्माणाधीन पुल पनि 10 वर्ष भयो, अझै पूर्ण हुन सकेको छैन। यो 10 वर्षसम्म जनतालाई दुःख दिने काम किन भयो? समयमै पुलको काम किन सम्पन्न भएन? यसको जवाब जनताका प्रतिनिधि दिन तयार छैनन्। दैनिक 2000 भन्दा धेरै मानिसहरू यसरी नै यही डुङ्गामा पैसा तिरेर वारपार गर्ने गरेका छन्। सरकार पुल नबनाउने ठेकेदारलाई दबाब दिन सक्दैन, तर नदीमा डुङ्गा चलाउन भने ठेक्का दिएको छ। वार्षिक 2 लाखमा यो नदीमा डुङ्गा चलाउन सरकारले ठेक्का दिएको छ।
मेरो नाम वीरबहादुर राणा, कञ्चनपुर बेलौरी वार्ड नम्बर 2। म यो हुलाकी सडकमा महिनामा 2-3 फेर चाहिँ हिँडेकै हुन्छु। योबाट डुङ्गै 2 महिना 3 चोटि यो उपचारको क्रममा सर्टकट बाटो छोटो बाटो पर्छ, अब पल्लो बाटो जाँदाखेरि आरएसए पर्छ, त्यहाँ बाघले मान्छेलाई खायो भनेर डरले त्रासले पनि यो बाटो हामी प्रायः जसो हिँडेकै हुन्छौँ यो बाटोमा।
यो डुङ्गा दुई तिनचोटि तरिराख्नु भएको छ। यो बाइक यामा चढाएर तपाईँ चाहिँ हिँडिराख्नुहुन्छ।
हजुर हजुर हजुर।
पुल बनेन छ, के कस्तो लागिरहेको छ? पुल त बन्नुपर्ने थियो ठाउँमा,
अब यो पुल बन्नुपर्ने, तर चुनावको बेलामा नेताहरूले मलाई भोट दिनुहोस्, म तपाईँलाई यो ठाउँमा विकास गर्छु भन्छ, तर जितिसकेपछि आफ्नो कुर्सीमा स्याहार गर्न ठिक्क हुन्छ उसलाई। अब हाम्रो जनतातिर अहिले चुनाव भइसकेपछि सायद यो ठाउँमा जुन यो सभासदहरू मन्त्रीहरू आएको छैन होला जस्तो लाग्छ मलाई। नत्र यस्तो बर्खाको बेलामा उनी आएर यो ठाउँलाई हेरे भए सायद थाहा हुन्थ्यो, पुल बन्थ्यो।
पुल बन्थ्यो होइन?
अनि यहाँको स्थानीय कुनै त्यस्तो सभासदहरू भइदिए पनि उसलाई अलि अप्ठ्यारो लाग्थ्यो कि घर चाहिँ टिकापुरमा छ भने संसद यो बेल्टबाट चुनाव लड्छ, धनगढी घर भएको संसदले यो बेल्टबाट चुनाव लड्छ। अनि यहाँ जनताको मार्का जो छ पिर छ त्यसले बुझ्दैन,
तर आफ्नो ठाउँमा त यत्रो ठुलो समस्या भएपछि बुझ्नुपर्ने होइन र सर?
बुझ्नुपर्ने हो सर। त के गर्ने जनताले? यहाँ त कुर्सीको ताना ताना भइरहेछ। अझ तपाईँले सुन्नुभयो होला धेरै जसो कुर्सीको त्यहाँ म मन्त्री बन्ने कि त मन्त्री भन्ने, त छोड म छोड भइरहेछ नि त। तर हुने रहेछ तपाईँको सङ्कटकालमा हाम्रो ठुल्ठुला नेताहरूले तिमीहरूलाई यो गर्छु ऊ गर्छु भनेको थिए, खै त केही पनि स्विजरल्यान्ड बनाउँछु भन्ने मान्छे त केही पनि छैन त।
जनताको लागि चाहिँ राजनीति होइन रहेछ है, आफ्नो लागि मात्रै राजनीति रहेछ। झन् खतम भयो नि देश त।
झन् के खतम भयो हाम्रो मान्छे यहाँ कतिको। अहिले म यही बाटोमा हेरिरहेको छु, धेरै ठाउँमा तपाईँको चाहिँ बाढी पीडितले बिचरा रोडमा बसिरहेछ। त्यो विकास नभएर त हो उनलाई व्यवस्था।
मुख्यमन्त्री त यही ठाउँमा आएर गएको थियो। फेरि
अब त्यही त समस्या छ। मुख्यमन्त्री।
पुल नहुँदा समस्या कति छ सर जनताहरूलाई अहिले?
अहिले धेरै छ पुल नबनेर।
दैनिक कति जनतालाई वारिपारी तराउनुहुन्छ हजुर डुङ्गाबाट?
दैनिक त गिन्न सकिन्न, कति हो कति हो। बिहानदेखि त्यही त बिहानदेखि 8 बजीसम्म।
हजारौँ सङ्ख्यामा हिँड्छन् है। बिहानदेखि, बिहान उज्यालो भएदेखि 8 बजीसम्म निरन्तर कहाँ कहाँको मान्छेहरू आउँछ यो बाटोबाट?
कहाँ कहाँ आउँछन्, कहाँ कहाँ आउँछन्, धेरै टाढा टाढाको आउँछन्।
समस्या हुने गइरहेको छ कि छैन यो डुङ्गाले? कहिलेकाहीँ यहाँ कहिलेकाहीँ पुल त छैन, डुङ्गाले
यो समस्या त अब चलाउने मान्छेलाई समस्या हुन्छ, गाह्रो।
गाह्रो धेरै छ होइन?
भनौँ सर, यो त हाम्रो अब हामीलाई चाहिँ बाध्यता भनौँ, अब यो डुङ्गा तर्नु परिरहेछ होइन। र यहाँ देखेको वर्षौँ भयो त्यस्तो चाहिँ पुल चाहिँ अधुरै अवस्थामा छ, अहिले पनि कुनै त्यस्तो पहल भएको छैन। र हामीले जहाँसम्म मैले जानेअनुसार सर तपाईँको 5-6 वर्ष जति भयो होइन यो चाहिँ बाटोमा हिँडिरहेको, तर चाहिँ जुन अवस्थामा देखिरहेको छु त्यो अवस्थामा चाहिँ कुनै प्रगति चाहिँ भएको देखिएको छैन सर, भएको देखिएको छैन।
प्रगति भएदेखि सर अहिले त गाउँ गाउँमा सरकारहरू आयो, प्रतिनिधिहरू आए, जनताका प्रतिनिधि टोल टोलबाटै गए, तर अझै पनि हेर्नु त दुःख यस्तो कस्तो लाग्छ, के भन्न मन लाग्छ यतिखेर नेताहरूलाई, जनप्रतिनिधिहरूलाई?
अब त्यस्तो कुरामा चाहिँ सर यो समस्या हेर्दाखेरि सर अब पहुँचवालाहरूको के भन्छन् गाउँ गाउँमा सिंहदरबार पुगे जस्तो भन्दा पनि त्यस्तो त मलाई लाग्दैन सर, गाउँमा चाहिँ सिंहदरबार पुगेछ भनेर। अब तपाईँको राज्यसम्म पहुँच भएकाहरूलाई चाहिँ होला आफ्नो ठाउँमा होइन सर, तर चाहिँ गाउँमा यस्तो हेर्दाखेरि चाहिँ त्यस्तो चाहिँ विकास जुन हिसाबले हुनुपर्ने हो त्यो चाहिँ भएको देखिएको छैन सर।
वर्षौँदेखि यही डुङ्गा, उही पुरानो डुङ्गामा चढ्दा तपाईँ त बर्दियाबाट आउने मान्छेलाई यस्तो लाग्यो भने वारिपारी गर्दा 3 नम्बर र 5 नम्बर गर्दा पनि कतिको गाह्रो हुन्छ होला होइन?
उहाँहरू यहाँ बस्नेहरूलाई त गाह्रो छ सर। तपाईँको साँझ राति दिउँसो होइन जुन हिसाबमा डुङ्गामा चढेर वारिपारी गर्नुपर्ने हुन्छ, तपाईँको बिमारीदेखि लिएर वृद्धहरूदेखि लिएर होइन सर, यहाँलाई चाहिँ यो ठाउँलाई चाहिँ यो क्षेत्रमा चाहिँ यिनीहरूलाई चाहिँ गाह्रो छ सर।
बिहान 6 बजेदेखि साँझको 6 बजेसम्म मात्रै डुङ्गा चल्ने भएकाले राति बिरामी पर्दा जनतालाई ठूलो समस्या छ। कान्द्रा नदीमा निर्माणाधीन पुल अल्पत्र छ। जनता हरेक दिन दुःख पाएर यात्रा गरिरहेका छन्। सरकार चुपचाप बसेर हेरिरहेको छ। अब त सरकारका कुराप्रति पनि नागरिकलाई भरोसा लाग्न छोडेको छ।
यसै गरी हिँड्ने हो, अब के भनौँ त। अब पुल त्यो बन्न लागेको 4-5 वर्ष भइसक्यो, अझैसम्म निर्माण त्यही त, अब अझै निर्माण भएको छैन।
11 वर्ष भयो।
भइदिन भए त हुन्थ्यो र के भनौँ त अब।
यो जस्तो डुङ्गा चढ्दा अब तपाईँहरूलाई यो कहिलेकाहीँ धेरै पानी आएको दिनमा, नदी गहिरो आएको दिनमा कतिको गाह्रो हुन्छ?
धेरै गाह्रो हुन्छ नि, उताको उतै रोकिनुपर्छ, यताको यतै रोकिनुपर्छ, धेरै बाढी आइहाल्यो भने।
ठोकिनु भएको छ कि छैन आजसम्म
भएको छौँ कहिले कसो।
होइन?
हजुर।
अब पुल त बन्नुपर्ने हो, स्थानीय सरकार पनि छ अहिले त, जस्तो भोट पनि हाल्नु भएको थियो होला उति बेला, पुल बन्छ भन्ने त चुनावी नारा बनाएको थियो होला नि नेताहरूको।
हजुर। हजुर, बनाएको थियो अब।
रबिना चौधरी हो।
घर यतै हो,
घर हिम्मतपुर।
हिम्मतपुर।
हाँ।
हिम्मतपुरबाट भजनीतिर जान, यहाँबाट पारी जान कसरी जानुहुन्छ हजुरहरू?
अब बहिया में आस्ते लाव में तो जाइठी लाव में जाइठी, अब का करबो।
गाह्रो हुँदैन लाउमा जान?
बजहा हुई तो गाह्रो तो हुई, डट के बाहर जात लाव बल टेक डर रहत पलट जाए तो मनै मुना हस हुई जात।
अहिलेसम्म त्यस्तो क्षति भएको छ कि छैन?
मिल तो बा।
पैदल हिँड्ने, साइकल चढ्ने, मोटरसाइकल चढ्ने सबैले वारपार गर्दा यही डुङ्गा तर्नुपर्छ। नदीमा यसरी कतिन्जेल डुङ्गा तर्नु पर्ने हो, यसको जवाब कसैसँग छैन। शासकहरूले जनताको दुःख हेरे, गुनासो बुझ्न सकेनन्। आश्वासन दिनेको कमी भएन, तर नदीमा पुल बनेन। चुनावमा कान्द्रा नदीको समस्या याद आउँछ, चुनावपछि सब थोक बिर्सिने रोग नेताहरूलाई लागेको छ। कान्द्रा नदीमा एउटा गतिलो पुलको आवश्यक छ। नजिकै पुल पनि निर्माण भइरहेको छ, तर 10 वर्षदेखि अलपत्र छ।
हुलाकी सडक केही तल पुल बनाइएको छ, तर त्यो पुल बने 11 वर्ष भयो, जस्ताको तस्तै छ, पुल बने बन्न सकेको छैन। कहिले बन्छ त्यो भन्न सकिँदैन। केही जनप्रतिनिधिलाई सोध्यो भने ठेकेदारले बदमासी गर्यो भन्छन्, तर यसमा त जनप्रतिनिधि त दोषी होला नि। केन्द्रका सांसद, प्रदेशका सांसद, स्थानीय तहका जनप्रतिनिधिहरूले यो कुरा किन उनीहरूले बिर्सिए? चुनावी नारा बिर्सिएर समय बिताइसके, तर पुल बने यो ठाउँमा अझै बन्ने छाँटकाँट देखिँदैन। डुङ्गामा यसरी तरेर आउनुपर्ने बाध्यता यहाँका नागरिकको रहेको छ।
सरकार चलाउनेहरू हो, सिंहदरबार वरपर ठिकै होला, तर यहाँ गाउँ बस्तीमा जनताको अवस्था निकै दर्दनाक छ। यस्तो जोखिमपूर्ण अवस्थामा नागरिकहरू वारपार गरिरहेका छन्। यसबारे यो देशको सरकारले गम्भीर भएर सोचोस्। भजनी नगरपालिकाको कान्द्रा नदीमा पुल किन बनेन, पुल बनाउनेले समयमै किन बनाएन, यसबारेमा सत्य तथ्य छानबिन गर्न सरकार लागोस्। जति सक्दो चाँडो यस नदीमा पुल बनोस्। अलपत्र परेको यो पुल छिटो बनी यस क्षेत्रका नागरिकको समस्या समाधानमा यो देशको सरकार गम्भीर भएर लागोस्, तब मात्र नागरिकले सरकार भएको आभास गर्नेछन्। दर्शक महानुभावहरू, तपाईँ कार्यक्रम जनबोली हेर्दै हुनुहुन्छ। जनताको सरोकार, जनताको विषय, जनताको आवाज, जनताका समस्याहरू उठान गर्ने कार्यक्रम जनबोलीमा आज हामीले उठाइरहेको विषय हो कान्द्रा नदीको यो डुङ्गाको कथा। पुलको प्रसङ्गपछि डुङ्गाको कथामा हामी पुगेका छौँ। व्यथा आफ्नै छन्, कहानी आफ्नै छन्। कहाली लाग्दा कहानी बिचमा जनताका विचार फरक फरक छन्। जनता के भन्छन्, जनताले के कुरा बोलिरहेका छन्, थप स्थानीयले पनि हामीसँग कुराकानी गरेका छन्। कुराकानीको साथमा सहकर्मी रमित पाण्डे हुनुहुन्छ।
बस्ती चाहिँ
यो बाटोमा जाँदाखेरि यही यो डुङ्गा चढेर जानुहुन्छ, बाइक यसरी ओसार्ने जाने हुन्छ जहिले पनि।
हो, डुङ्गामै चाहिँ हामी जाने आउने गर्छौँ। त्यसरी नै बढी पानी छ भने हामी त्यसरी फर्किन्छौँ। यदि डुङ्गा चलेको छ, ठिकै पानी छ, त्यति नदी बढेको छैन भने अनि यहीँबाट हामी जानलाई सहज हुन्छ।
जस्तो सर हजुर टिकापुरको मान्छे, अब यो बाटो त प्रायः हिँडिराख्नु हुँदो रहेछ सर, कतिको गाह्रो छ सर पुल नहुँदा?
हजुर, एकदम पुल नहुँदा हामीलाई त साह्रै गाह्रो, एकदम एकदम भन्नाले धेरैभन्दा धेरै गाह्रो। हामीलाई भन्दा पनि हामी यसरी व्यापारी मान्छे भन्दा पनि यहाँको पब्लिकहरूलाई अनि यहाँको चाहिँ गर्भवती महिलाहरू कुनै बिमारी ओसार पसार गर्न पनि साह्रै एकदम चाहिँ समस्या आएको चाहिँ, एकदम जटिल चाहिँ समस्या यो चाहिँ।
जस्तो अहिले त गाउँ गाउँमा सरकार छ भन्ने भयो, अब बाटाघाटा बन्छन्, पुल पुलेसा बन्छन्, तटबन्ध बन्छ भनेर ठुलो गफ हानियो। स्थानीय सरकार 5 वर्ष अवधि पनि सकिने थाल्यो, तर अझै हेर्नु त दशौँ वर्षदेखि बनेन सर। यो देख्दा कस्तो लाग्छ सर यहाँलाई?
यो देख्दाखेरि कस्तो भने एउटा जुन ठेकेदार प्रथा र ठेकेदार सिस्टम छ नि, त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ विकास चाहिँ अलिकति निगरानी नगरेको हो कि या चाहिँ यहाँ स्थानीय सरकारले या चाहिँ कसरी हो, यो चाहिँ जो विकासमा चाहिँ गाउँघरमा चाहिँ बाटाघाटा चाहिँ भए तापनि तर निश्चित ठाउँमा र जनतालाई एकदम टेवा पुग्ने ठाउँमा चाहिँ त्यति उचित चाहिँ उनीहरूले चाहिँ मध्यनजर नगरेको देखिन्छ।
वर्षौँदेखि सांसद पायो क्षेत्रले, प्रभावशाली नेताहरू पनि पायो, तर पुल अझै बनेन सर, खास यो किन होला?
किनभने वास्तविक काम गर्ने जुन लाइसेन्सवाला जुन ठेकेदार हुन्छ त्यो राम्रो चाहिँ नपाएर एउटा चाहिँ मेरो मान्छे हो भनेर चाहिँ मलाई चाहिँ ठेकेदार बनाइदियो, मलाई चाहिँ दियो र पछि गएर चाहिँ मैले राम्रो गर्ने कि नगर्ने अनि पर्सेन्ट मात्र खान खोज्ने, पर्सेन्टले चाहिँ ठेकेदार दिएपछि यस्तो किसिमको अवस्था हो यो चाहिँ।
अब स्थानीय सरकार आएपछि त बन्नुपर्ने, पहल हुनुपर्ने, त्यो पनि भएको देखिएन।
त्यो पनि देखिएन। तर चाहिँ कारण अब चाहिँ नातावाद कृपावाद हुनसक्छ,
जस्तो रामजनम चौधरीहरू, गौरीशङ्कर चौधरीहरू प्रभावशाली नेता मानिन्छन् उसरी आफ्नै पार्टीमा पनि, तर पुल त नभन्नु लाजको कुरा भयो, उनीहरूकै क्षेत्रमा छौँ अहिले हामी।
तर उहाँहरूले अहिलेसम्म यो पुलको बारेमा र यो बाटोको बारेमा बोलेको हामीले चाहिँ सुनेको छैनौँ। यहाँको स्थानीय जनताले पनि यो कुराहरू सुनेको छैनौँ।
छैन।
किनभने यस्तो किसिमको कठिनाइ यसरी चाहिँ बर्खामा हामीले चाहिँ यसरी वारपार गर्नलाई यहाँको जनताहरूलाई, यहाँको स्थानीय अब टिकापुर र हामी यहाँको भने त एकदम स्थानीय जनता हो। हामी साँझ बिहान चाहिँ राति चाहिँ 12 बजे पनि कहिलेकाहीँ हिँड्नुपर्ने अवस्था हुन्छ र छोटो बाटो भए हुनाले किनभने दुःख भए पनि छोटो होस् तर छिटो पुगौँ भन्ने जनताको चाहना हुन्छ। अनि तर चाहिँ यहाँको चाहिँ एकदम प्रभावशाली यस्ता किसिमका नेताहरू छन्, तर यहाँको चाहिँ यो पुलको बारेमा, यहाँको चाहिँ यो हुलाकी सडकको बारेमा फास्ट हुनुपर्छ, छिटो हुनुपर्छ भन्ने कुराहरू यहाँको स्थानीय जनताले हामीले चाहिँ कुनै पनि आवाज सुनेको छैनौँ।
जस्तो हजुर त लगभग यो बाटो हिँड्न थालेपछि हजुर जान्ने भएदेखि यो बाटो हिँडेदेखि यस्तै छ होइन? यो जस्तो छ त्यस्तै, यही डुङ्गामा चढिराख्नु भएको छ।
यो बाटो यस्तो नै छ, यस्तो नै छ। अब तपाईँको माथि चाहिँ यहाँनिर चाहिँ यो चाहिँ हुलाकी सडक भनेर त्यहाँनिर चाहिँ पुरै चाहिँ सडक बनाइयो, अनि तल चाहिँ तटबन्ध नगरेर माथिबाट चाहिँ सरर चाहिँ गिट्टी फिजाएर चाहिँ पेलरले चाहिँ पेल्यो चाहिँ त्यो अहिले चाहिँ तपाईँको लगभग लगभग 500 मिटर चाहिँ लगिसक्यो, सडकै छैन त्यहाँ। अब त्यो लगिसक्यो। फेरि चाहिँ ठेकेदारले चाहिँ निवेदन दिन्छ यो कारणले भनेर भन्छ, फेरि अझ चाहिँ निवेदन छ, फेरि यस्तो गर्दा गर्दै यो 15-16 वर्ष बित्न कारण पनि यही नै हो।
के भन्नुहुन्छ सर यस क्षेत्रका जनप्रतिनिधिहरूलाई, सांसदहरूलाई के छ भनाइ यहाँको?
यस क्षेत्रका जनप्रतिनिधिहरू र यहाँका चाहिँ जुन हाम्रो स्थानीय सरकारमा चाहिँ जुन चाहिँ हामीले चाहिँ यहाँबाट चुनेर चाहिँ उहाँहरूलाई चाहिँ अगुवा बनाएर पठाएका छौँ र उहाँहरूले चाहिँ यो बाटो सम्बन्धी र यहाँको जनताको दुःख पीडा सम्बन्धी अलिकति मध्यनजर राखेर यो यहाँको चाहिँ जुन चाहिँ ठेकेदार जुन चाहिँ ठेक्का लिएर चाहिँ उहाँले चाहिँ बाटो सम्बन्धी सबै कुराहरू केयर गरेर बनाउनु पर्ने र यसको म्याद अवधि चाहिँ सकिए पनि उनीहरूले निवेदन दिएर थप गरेर 12, 11, 12 वर्ष काटिरहेछन्। तर यो कुराहरू नहोस् र यो कुराहरू उहाँहरूले चाहिँ एकदम स्पष्ट चाहिँ उहाँ ठेकेदारहरूको कारण के हो त यो यसरी भन्ने कुराहरू उहाँले एकदम चाहिँ मध्यनजर राखेर यो कुराहरू उहाँहरूलाई चाहिँ सुझाव सल्लाह दिन मेरो चाहिँ अनुरोध छ।
दैनिक हो हजुर।
यही डुङ्गा तरेर आउनुहुन्छ?
हजुर, कहिले डुङ्गा तरेर कहिले पैदलै पनि तरिहाल्छौँ।
पानी कम भएपछि पैदल तर्नुहुन्छ, पानी धेरै डुङ्गा तर्नुहुन्छ।
डुङ्गा तर्नुहुन्छ।
बिरामी भएपछि कसरी जानुहुन्छ त पानी बढ्या दिनमा?
अब यही डुङ्गा नै हो, बिरामी भएपछि यस्तै हो, के गर्नु।
कतिको छ पुल बनाए भए सजिलो हुने थियो?
सजिलो त हुने थियो, अब के गरौँ, पुलै बने छैन।
चुनावमा नेताहरूले पुल बन्छ भनेको थियो कि भनेको थिएनन्?
के भन्ने हुन् खै थाहा छैन, भन्छन् कि भन्दैन।
भने कि नै त्यतिखेर चुनाव हुँदाखेरि भोट त हाल्नुभयो होला नि, अनि बनाएन नि त, भन्नु भएन।
भने त थिए,
सांसद कहिले भेट भएको छ कि नै यहाँका जनप्रतिनिधिसँग?
बनाएनन्। नै भेट त हुँदैन।
मेयरलाई भेट्नु भएको छ?
मेयरलाई त कहिलेकाहीँ भेट हुन्छ।
भन्नुहुन्छ कि नै पुल बनेन तपाईँको 4 वर्ष 5 वर्ष बित्यो भन्नुहुन्छ कि नै?
अब एउटा मान्छे भनेर के फाइदा।
फाइदै छैन। गौरीशङ्कर चौधरीलाई भेट्नु भएको छ?
नै त्यस्तो त भेट भएको छैन।
भेट भएको छैन है।
नै
पुल बन्छ त भनेको थियो चुनावमा।
पुल त भन्छ भन्ने थिए।
अहिलेसम्म पनि जस्तो पहिले थियो, जसरी पहिलेको समस्यामा हामी यो बाटो चाहिँ नदी नाङ्गेर गइरहेको हुन्थ्यौँ, अहिले पनि त्यस्तै सिस्टम छ। अब त्यस्तै त्यस्तै छ। अब यो चाहिँ कसरी हुन्छ, यसलाई चाहिँ यो भइरहेको पुललाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ निर्माण गरिदिनु पर्यो भन्ने चाहिँ हाम्रो विचार हो।
अब जस्तो हजुर त अब खेलाडी पनि हो, फुटबल खेल्नुहुन्छ, अब यो बाटो त हिँडिराख्नु पर्ने हुन्छ होला, समस्या धेरै हुन्छ होला नि तपाईँहरूलाई सर?
हजुर हजुर हजुर, धेरै सर। अब हामीले 5 मिनट पुग्ने ठाउँमा चाहिँ हामीलाई यहाँ 1 घन्टा आधा घन्टा लागिरहेको हुन्छ। हामीलाई अब गाडीहरूमा हिँडेर त पक्कै पनि त्यति टाढाबाट आइन्न, आउनुपर्ने गाडीहरूमै हुन्छ।
हो,
अब गाडीहरूमा आउँदाखेरि चाहिँ अब त्यस्तै नाहरू हुन्छ। अब नाउहरूमा अब प्रब्लम त प्रब्लम भन्ने कुराहरू भइरहेको हुन्छ। त्यही हो सर।
गाह्रो छ है। के भन्नुहुन्छ सर यस क्षेत्रका नेताहरूलाई के भन्नुहुन्छ हजुर एक युवा भएको नाताले?
हजुर, गाह्रो छ। अब युवा भएको नाताले म चाहिँ के भन्न चाहन्छु भनेपछि यो के लालबोजीमा चाहिँ विकासको गति चाहिँ त्यस्तो भइरहेको देखिन्छ, तर यो जुन नदीमा हुनुपर्ने विकास हो, जुन यता आपसी छिमेकीहरूलाई चाहिँ एकअर्का ठाउँमा जानलाई धेरै अप्ठ्यारो भइरहेको हुन्छ। मेन चाहिँ यस हाम्रो यो नेताहरूले चाहिँ यो नदीमा चाहिँ पुल मर्मतमा चाहिँ पुल राम्रो चाँडोभन्दा चाँडो छिटो बनाइदिनु हुनुको लागि चाहिँ यसलाई चाहिँ फोकस गरिदिनु पर्यो भन्ने।
चाहिँ भजनी नगरपालिका वार्ड नम्बर 5 यहीँ नजिकै नयाँ बस्ती भन्ने ठाउँमा बस्छु म। धेरै वर्ष भयो हामीहरूले यो दुःख झेल्दा झेल्दै झेल्दा झेल्दै कतिका हातखुट्टा टुटे, कतिका मुन्टा टुटे, कतिका बाइकहरू पनि डुबे, तर यहाँको चाहिँ विकास हुन सकेन सर। प्रतिनिधिहरू धेरै राम्रै भनेर चुनेर गए, चुनाव जिते बसे, ऊ चाहिँ आफ्नै अफिसमा छन्, आफ्नै अफिसमा सीमित छन्, तर यहाँका जनताका समस्याहरू अहिलेसम्म बुझ्न सकेका छैनन्। अहिले हजुरले देखिराख्नु भएको छ, बाइक यहाँ राखेर पारीबाट सामान बोकेर यहाँ ल्याउँदैछु म। आजको मौसम चाहिँ सुक्खा छ, त्यो भएर हजुरले देख्नुभयो अलिक सजिलो छ यहाँ, नभए यति अप्ठ्यारो हुन्छ नि यहाँ बाइकले र खाली मान्छे हिँड्न सक्दैन सर, होइन। यो पुलको आशा गर्दा गर्दै अब हामी पनि बुढा हुन थालिहाल्यौँ, तर पुल बन्न सकेन सर, होइन। यो चाहिँ अब यहाँको स्थानीय सरकारको समस्या हो, स्थानीय सरकारले पहल नगरेर हो या अब केन्द्रीय सरकारले नगरेर हो। यहाँका जनताका दुःखहरू यस्तै छन्। हजुरको चाहिने यता नेपालगञ्जदेखि कोहलपुरदेखि चाहिने धनगढी काम पर्ने मान्छेहरू, धनगढी जाने मान्छेहरू सजिलो र छिटो छोटो छ भन्ने हिसाबले यो बाटो हिँड्छन्, तर यहाँ चाहिँ राम्रो बाटो बन्न सकेका छैन। आवश्यकता भनेको पुलको थियो, पुल चाहिँ बन्न सकेका छैन सर।
हजुर जन्मेदेखि ऊ त्यो पुल अझै त्यस्तै बन्न बन्न थालेको थियो होला हजुर जान्ने भएदेखि, अहिले पनि त्यस्तै त्यस्तै छ होइन?
हो, हामीहरूले एकदमै, मैले आफूले पहिले पनि यस्तै थिएँ, हामी पढ्दादेखि पनि यो खोला तरेर नै यसरी भजनी आउँथ्यौँ, भजनी आउनेले स्कुलमा पढ्यौँ हामी। अहिलेसम्म पुल बन्न सकेन। अब कहिले बन्यो, 11 वर्षभन्दा बढी बितिसक्यो। यहाँ धेरै 2-3 पटक ठेकदारहरू पनि चेन्ज भइसके। अब खोइ के कारणले उहाँहरूले पर्सेन्टको हिसाबले हो कि काम नगर्ने, केही कमी कमजोरी भएर त होला नभएको काम। अब यो चाहिँ हामीहरूलाई थाहा भएन, यहाँका जनताहरूलाई थाहा नभए, हामी स्वयं म जनतालाई थाहा छैन के कारणले अहिलेसम्म बन्न सकेको छैन।
अब सर तपाईँहरू त यो नदी तरेर जानुहुन्छ, 3 नम्बरमा भजनी बजार जानु भनौँ, यहाँबाट कुनै अस्पताल जानु पऱ्यो भने धनगढी जानु पऱ्यो भने पनि यो बाटो पारी जाँदाखेरि या नेपालगञ्ज जाँदाखेरि कहिलेकाहीँ अत्यन्तै जटिल बिरामीहरूलाई ल्याउनु पऱ्यो भने या सुत्केरी महिलालाई तुरन्त डेलिभरीको अवस्था हुन्छ, त्यो बेला सर कतिको समस्या हुने गरिरहेको छ?
एकदमै अत्यन्त समस्या छ सर त्यो।
यहाँ यस्तो छ कि अब डेलिभरी वा आफ्नो इमर्जेन्सी समस्याहरू बिरामी पर्दा मान्छेहरूको ज्यान जान सक्ने समस्या छ सर। यो वर्ष चाहिँ अलि बाढीको बहाव पनि कम छ, यता पानी कम छ, त्यही भएर अहिले डुङ्गामा जतिखेर पनि वारपार गर्न सकिन्छ। पानी चाहिँ अत्याधिक बढेको बेलामा यदि डेलिभरी अथवा कुनै इमर्जेन्सी समस्या भयो भने मान्छेको ज्यान जान सक्ने अवस्था छ।
यहाँबाट धनगढी जान सहज हुन्छ कि बाटो?
धनगढी जान चाहिँ सहज छ, धनगढी जान सकियो। यदि कोहलपुर, नेपालगञ्ज अथवा काठमाडौँ अन्त यता कतै लिनु पर्यो भने सकिन्न सर, गाह्रो छ।
अब कुनै दिन त यस्तो पनि हुन्छ होला, यो ठाउँमा ठुलो नदी आयो भने त यदि भजनी बजार जानु पऱ्यो भने तपाईँ धनगढीबाट घुमेर जोशीपुर भएर फेरि भजनी आउनुपर्ने भएको छ कि छैन त्यस्तो कहिले?
हजुर हो, आउनुपर्ने अवस्था त्यसरी चाहिँ आएको छैन सर। अब त्यति ठुलो काम पनि भयो, अवस्था चाहिँ छ सर राम्रो, त्यो अवस्था चाहिँ छ।
तर त्यो अवस्था चाहिँ होला नि त्यस्तो।
अलि अगाडि जाने हो भने चर्राको यतातिर एउटा छल्का पुल भन्ने छ, त्यहाँ पनि पानी भरिन्छ, त्यहाँ पनि पानी बढेको बेलामा जान सकिन्न। अनि यहाँ अलि अगाडि चाहिँ अझ फेरि पानी अलि बढी हुने बित्तिकै त्यहाँ पानी बग्छ कि सर, कटानी पनि भइसकेको छ त्यो पहिलो बाढी बढ्दाखेरि। त्यहाँनिरबाट पनि उता जान पनि सकिन्न, यता आउन पनि सकिन्न, बिचको बिचमै रहन्छ यता।
भोट हाल्नु भयो कि 74 सालको चुनावमा?
चुनावमा भोट चाहिँ हालियो नि सर।
को सांसदलाई जिताउनु भयो?
अब जिताउन त एकुरेट कसैलाई भनौँ होइन, गौरीशङ्करलाई नै जितायो, म डाइरेक्ट भन्छु गौरीशङ्करज्यूलाई जितायो, तर उहाँले यही स्थान यही ठाउँको भोट पाएर उहाँले जित्नुभयो, तर यो ठाउँको लागि विकास चाहिँ भएन।
गौरीशङ्करलाई जिताउनु भएन? के भन्नुहुन्छ सांसदलाई? अहिले त नगर प्रमुख पनि हुनुहुन्छ, फेरि
हजुर, नगर प्रमुखज्यूले पनि सुन्नुन्, सांसदज्यूले पनि सुन्नुन्, जनताहरूलाई चिनिराख्नुहोस्। जनताहरू अब त्यति लाटा छैनन्, आउँदो चुनाव पनि आउने हो, नजिकै छ। यसै लापरवाही हो भनेपछि भोट पाउनुहुन्न, तपाईँले मजाले घरमा गएर बस्दा हुन्छ भनिदिनुहोस्।
आउनु चुनावमा के गर्नुहुन्छ तपाईँहरू? जस्तो तपाईँहरूले वर्षौँदेखि पुल चाहियो पुल चाहियो भन्नुभयो, अहिलेसम्म पुल आएन।
पुलको लागि साह्रै तडपेका छौँ, एक छाक खाना नखाएर पनि बाँचेर बस्न सकिने अवस्था छ। यदि कसैलाई डेलिभरी समस्या भयो, इमर्जेन्सी बिरामी भयो भने हामीले बाढी बढेको बेला कसरी सामान्य ठाउँमा लैजाने, ठुलो हस्पिटलमा कसरी लैजाने? जनता मर्न सक्छ, हामी मर्न सक्छौँ। त्यो चाहिँ हाम्रो सरकारले बुझेनन्, सांसदज्यूले बुझ्नु भएन, यहाँको मेयर साहबले बुझ्नु भएन।
के भन्नुहुन्छ शेरबहादुर चौधरी गौरीशङ्कर चौधरीलाई केही भन्न चाहनुहुन्छ? छाया देवकोटा।
म उहाँलाई के त्यति खासै अब भनौँ त के भनौँ, उहाँले चाहिँ विकास कार्यकाल अब जान पनि सिद्धियो भनौँ, अब केही दिन छ, केही महिना छ, तर यहाँको लागि जुन विकास हुनुपर्ने हो बजेट चाहिँ यताउति छर्लङ्गै 15 लाख 20 लाख करोडौँको लगानी उहाँहरूले गर्नुभयो, तर आवश्यकता कहाँ थियो त्यो ठाउँमा चाहिँ उहाँले लगानी गर्नु भएन। तर त्यसलाई चाहिँ मध्यनजर गरेर उहाँले लगानी लगाउनु पर्ने भन्ने मेरो एउटा अनुरोध छ।
ल ल,
नगरपालिकाको ठेक्का या त जनतालाई सुविधा हो भने त पैसा मिना आउनुपर्ने, ठेकदारले कसरी पैसा लिनुपर्ने त्यो चाहिँ नगरपालिकाले व्यवस्था गर्नुपर्ने। अब ठेक्का दिएर ठेकदारलाई गरिदिएको छ, ठेकदारले आफ्नो हिसाबले अब उहाँको पट्टा अनुसारले पट्टा कसरी उठाउनु भएको छ अनि उहाँलाई कोही मापदण्डको हिसाबले हो या आफ्नो मनोमानी हो त्यो चाहिँ मलाई चाहिँ थाहा भएन।
जस्तो नगरपालिकाले 2 लाख दिएर चाहिँ ल जनताहरू चढाएर लग्न भने फेरि जनताहरूबाट यो डुङ्गा चढ्दा फेरि पैसा पनि उठाइरहेछ।
ठेक्का चाहिँ त्यतिको हो, हो डुङ्गा चढ्दा पैसा उठ्छ, यसको ठेक्का ठेकदारले लगाएका छन्, अब ठेकदारले आफ्नो हिसाबले उठाउँछन्।
दर्शक महानुभावहरू, कार्यक्रम जनबोली आजलाई यति नै। यति भन्दा भन्दै कार्यक्रमको समय सकिएको छ। कुनै पनि खबर तपाईँलाई देखाउनु पर्यो र तपाईँले हामीलाई दिनु पर्यो भने 9848433989 हाम्रो स्क्रिनमा रहेको छ। यो नम्बरमा तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। आजका लागि सहकर्मी रमित पाण्डेसँगै रमेश बजगाई बिदा चाहन्छु। हामी निरन्तर भजनी नगरपालिकाको विषयमा प्रसङ्ग उठाइरहनेछौँ। यो पुल र डुङ्गाको कथा आगामी श्रृङ्खलामा पनि निरन्तर जारी रहनेछन्। नमस्कार।